It is all possible भन्ने चाहिँ यो देशमा सबै कुरा सम्भव छ। एउटा मान्छे जो फरक सोच बनाएर आउँछ, जसले यो समाज परिवर्तन गर्नुपर्छ, यो देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ भनेर दिनरात मेहनत गरेर काम गर्छ, हो त्यस्ता मान्छेसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। पक्कै पनि नेपाललाई जुत्तामा आत्मनिर्भर बनाउनुपर्छ, प्रत्येक नेपालीले जुत्ता नेपाली जुत्ता नै प्रयोग गर्नुपर्छ, हाम्रो उत्पादन हामीले प्रयोग गर्नुपर्छ भनेर दिनरात मेहनत गर्दै काम गरिरहनुभएका त्यस्ता व्यक्तित्वको आज विशेष कुराकानी कार्यक्रममा देखाउनेछौँ। कार्यक्रममा how to make नेपालमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म एनके शरद तपाईँको साथमा उपस्थित भइसकेको छु। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म यो कार्यक्रम माउन्टेन टेलिभिजन एचडीमा लाइभ हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले यो देश बनाउनुपर्छ, यही देशमा गर्नुपर्छ, यही देशको माटोमा रम्नुपर्छ, आफ्नै परिवारसँग बस्नुपर्छ भनेर विभिन्न किसिमका मोमेन्टहरू चलाइरहेका छौँ। हो, त्यस्ता मोमेन्टमा विभिन्न व्यक्तित्वहरूको अगुवाई छ। त्यस्ता व्यक्तित्वलाई यस कार्यक्रममा लिएर आएर हामी विशेष कुराकानी गर्नेछौँ र उहाँहरूलाई कहाँ समस्या भइरहेको छ त, सम्बन्धित ठाउँमा गएर हामीले कुराहरू पुर्याउने कार्यक्रमको मार्फतबाट जानकारी पनि गराउँछौँ। सम्बन्धित ठाउँमा यो कुराहरूले गर्दाखेरि यो देश बनाउनको लागि यो देशको नीति निर्माणमा समस्या भइरहेको छ, तपाईँहरूले हेरिदिनुहोस् भनेर हामी सहयोग गरिरहेका छौँ, एउटा पुलको काम गरिरहेको छौँ। पक्कै पनि आज हामी यस कार्यक्रममा त्यस्ता व्यक्तित्व लिएर आइसकेको छौँ। उहाँ हामी माझमा हुनुहुन्छ नेपाल जुत्ता व्यवसायी सङ्घका अध्यक्ष, त्यस्तै रन सुजका म्यानेजिङ डिरेक्टर मिस्टर रुद्र न्यौपाने। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु रुद्र न्यौपाने सरलाई। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
नेपालको जुत्ताको अवस्था कस्तो छ? तपाईँहरू 100% नेपालमा उत्पादन गरेर नेपाललाई आत्मनिर्भर बनाउने अवस्था छ कि छैन?
नेपालको अहिलेको सिचुएसन भन्दाखेरि 60% भन्ने गरेको थियो। हामीले एकदम छिटोभन्दा छिटो अर्को सर्वे गर्दैछौँ। मलाई लाग्छ 70% जति चाहिँ नेपालमा उत्पादित जुत्ताहरू नेपालमा खपत छन्। नेपालको टोटल मार्केट 10 करोड जोडी, 10 करोड जोडी जुत्ता चप्पलको मार्केट हो नेपालमा।
भनेपछि एकजना मान्छेले एक वर्षमा कति जोर जुत्ता चप्पल लगाउँछ त?
10 करोड जोडी जुत्तामा हामीले कसरी निकालेको भने एकजना मान्छेले 3.5 जति जुत्ता लाउँछ एभरेजमा।
3 जोर? तर जुत्ता त आधीमा त आउँदैन।
होइन, हामीले यो रिसर्च 74-75 सालमा रिसर्च गराएको थियौँ। त्यसले के देखाइरहेको छ भने एकजना मान्छेले 3.45 जति जुत्ता लाउँछ एभरेजमा। जस्तो काठमाडौँ हुनेले 5 जोडी लाउला, अलिक दूरदराजमा हुनेले 3 जोडी लाउला, 2 जोडी लाउला, 1 जोडी, कतिपयले 1 जोडी मात्रै लाउनु होला। 1 जोडी मात्रै हुने त मुस्किल छ अझै होइन।
जुत्ता र चप्पललाई तपाईँले एउटै क्याटेगोरीमा मिक्स गर्नुभएको छ कि डिफ्रेन्स क्याटेगोरी हो
सबै फुटवेयर होइन, फुटवेयर टोटल फुटवेयर गरी 10 करोड जोडी जुत्ता चप्पल नेपालमा खपत हुन्छ। 10 करोड जोडी जुत्ता चप्पलमा 6 करोडदेखि 7 करोड, हामीले अहिले 6 करोड भन्दै आएकोमा लगभग 7 करोड जोडी जति जुत्ता चप्पल चाहिँ नेपाली खपत हुन्छ। अरू 4 करोड जोडी जुत्ता चप्पल चाहिँ बाहिरबाट आउँछ भन्ने हाम्रो अनुमान छ। त्यो बाहिरबाट आउने जुत्ताको 4 करोडमा 2 करोड चाहिँ चोरी पैठारी भएर आइरहेको छ।
जसमा सरकारलाई ट्याक्स तिरिएको छैन?
दक्षिणको नाका गरेर 0% ट्याक्स। चोरी पैठारी भनेको त सरकारको लेखाजोखामै छैन। त्यसको चाहिँ एउटा के उदाहरण छ भने जुन बेला
नाकाहरू यति धेरै टाइट छन् तर पनि कसरी चोरी पैठारी भइरहेको छ त?
नाका टाइट छैन, दक्षिण नाका असाध्यै लुज छ, सजिलो छ। जुन बेला कोभिडका कारणले नाका टाइट थियो,
सशस्त्रलाई जिम्मा दिइएको छ, एपिएफले डे टु डे हेरिरहेको छ, रात दिन ड्युटी गरिरहेको छ, तपाईँ कसरी भन्नुहुन्छ नाका टाइट छैन भनेर?
म भन्छु तपाईँलाई, जुन बेला यो कोरोनाको कारणले नाकाहरू बन्द गरिएको थियो त्यो वर्ष हाम्रा फ्याक्ट्री सबैभन्दा धेरै चलेका थियौँ। हामीले हाम्रा वर्करहरूलाई, हाम्रा कामदार कर्मचारीहरूलाई भित्र राखेर काम गराएका थियौँ। त्यति बेला सबै हाम्रा फ्याक्ट्रीहरूको ट्रान्जेक्सन पनि राम्रो छ र बाहिरबाट आउने भन्सारको डेटामा पनि 4 करोड जोडीभन्दा बढी जुत्ता चप्पलको भन्सार छ। त्योभन्दा अघिल्लो वर्ष पनि त्यसको पछिल्लो वर्षदेखि पनि फेरि 2 करोडभन्दा तलतिर झरिरहेको छ। यी धेरैवटा कुराहरूले गर्दाखेरि भन्सारका के अरे सीमा नाकाहरू लुज छन्। तपाईँले भन्नुभयो सम्बन्धित पक्षले हेरिराखेको छ, हेर्ने र देख्ने फरक कुरा छ। हेरिराखेको छ तर देखिराखेको छैन, होइन?
त्यहाँ पिस पिसको हिसाबले चोरी पैठारी भइरहेको छ कि बल्कमा चोरी पैठारी भइरहेको छ?
अब यो चाहिँ चोरी पैठारी के हो भने
तपाईँले जुन एउटा कुरा गर्दै हुनुहुन्छ चोरी पैठारीको कुरा, यसमा मैले जोडिहालेँ।
अब पहिला पहिला चाहिँ अलि पहिला चाहिँ चोरी पैठारी भनेको पिसबाट हुन्थ्यो। एकजनाले 10 जोडी 20 जोडी 40 जोडी ल्याउने, दिनको 10 जोडी ल्याउँदाखेरि 200 400 एउटा नाकामा 200-300 200-300 लेडिजहरू जम्मा भएर ओहोरदोहोर गर्ने हुन्थ्यो। अनि अलि पहिला पहिला चाहिँ अलिअलि अप्ठ्यारो पनि मानिन्थ्यो। अहिले चाहिँ पेसा हो नि, कसको के चोरिदिएको छ र हामीले राज्यको राजस्व गुमेको यसको के खाइदिएको छ र, जुत्तावालाले आफूले बनाएर बेचे भइहाल्यो नि भनेर पेसा गौरवको विषय हुन थालिसक्यो। अब त्यहाँभन्दा माथिल्लो भयो, अब गौरवको विषयबाट अब सेटिङ हुँदैछ, सेटिङ भइरहेको छ। सेटिङ भनेको चाहिँ कहिलेकाहीँ चाहिँ बिचको लुज टाइममा के अरे अब खेतका गरा गरामा खुल्ला नाका छन्, गोरु गाडादेखि के अरे ट्रकहरूसम्ममा पनि आउन थालिसके। अब यो त पुरा डाइरेक्ट चोरी पैठारी, दक्षिणतिरकै नाकाबाट चाहिँ अलिकति सेटिङमा पनि माल आउँछ। सेटिङ भनेको अलिकति अन्डर इन्भोइस हो। हामीले भनिरहँदाखेरि सबै चाइना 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 जस्तो तपाईँहरू र आम पब्लिकको नजरमा पनि जुत्ता चप्पल खाद्यान्नहरू सबै के अरे जुत्ता चप्पल लत्ता कपडाहरू चाइनाबाट धेरै आउँछ भन्ने मानसिकता हुँदा हामीले किन दक्षिणपट्टि औँलो यसरी ठड्याउनु पर्थ्यो? चाइनाबाट आउनेबाट समस्या समाधान भइसकेको छ। चाइनाबाट आउने अलिअलि अन्डर इन्भोइस होला, हामी त्यसको पछाडि लाग्न भ्याइरहेका छैनौँ। हामी आफ्नै उत्पादनलाई क्वालिटेट र प्रतिस्पर्धी बनाएर बसिरहेका छौँ।
तर मैले यहाँ रोकिहालेँ, हामीले बाहिरी देशबाट इम्पोर्ट गरेको जुत्ताभन्दा तपाईँको जुत्ता किन महँगो?
दक्षिण नाकाले हो, म भन्छु दक्षिण नाकाबाट समस्या छ। अनि अर्को म चाहिँ के भन्छु भने बाहिरबाट आएका इम्पोर्ट गरेको जुत्ताभन्दा नेपाली जुत्ता किन महँगो भनेर क्वेसन गर्नुभएको तपाईँले, होइन, हुँदै होइन। अहिले प्र्याक्टिकली रूपमा तपाईँ र म दुइटै बजारमा जान तयार छौँ र मेरो अनुरोध के हो भने एकपल्ट थप रिसर्च गरिदिनुहोस्, थप हेरिदिनुहोस्।
होइन, यो हेरेर तपाईँसँग कुरा गरिरहेको छु मैले।
तपाईँ खोज पत्रकारिता हो, होइन होइन होइन, म अलिकति कुरा गर्छु तपाईँलाई।
चाइनाबाट आएको, इन्डियाबाट आएको जुत्ताको क्वालिटी पनि राम्रो हुन्छ, पैसा तिरे अनुसार। त्यति नै पैसा नेपाली जुत्तालाई तिर्ने हो भने चाहिँ त्यो लेभलको क्वालिटी पनि पाइँदैन।
अब मैले यसलाई तपाईँको क्वेसनको आन्सर दिनलाई मात्रै आन्सर दिन्न, म एकदम रियालिटीको धरातलमा ओर्लिन चाहन्छु।
ओके ओके
के हो भने तपाईँले सबै कुरा निहालेर हेर्नुभयो भनेदेखि नेपाली जुत्ताहरू के भन्छन् भने सस्तो पाइन्छ नै भन्छन् आम उपभोक्ताले।
ओके,
तर हो चाहिँ के भनेदेखि तपाईँले अहिले भर्खर तपाईँले भनेको ठाउँमा जान चाहन्छु म, जुन दक्षिणी नाकाबाट चोरी पैठारी भएर आएका देख्नलाई चाहिँ उस्तै देखिने, अझ मल्टिनेसनल कम्पनीका ब्रान्ड नाइक एडिडास सहित लगाएर आउने, लोगो कलर सलर चाहिँ उस्तै देखिने, क्वालिटी चाहिँ धेरै लो हुने जुत्ता चाहिँ देख्दा चाहिँ सस्तोमा देखिन्छ, तर त्यसको क्वालिटी हुँदैन।
लोगो सेम हालेका।
क्वालिटी नभइसकेपछि अनि उसको रेस्पोन्सिबिलिटी पनि हुँदैन। जस्तो मैले जुत्ता बनाएर बेचेँ भने हाम्रो कम्पनी रनसुजले बनायो भने त रन लेख्नु पर्यो होइन, त्यसको रेस्पोन्सिबिलिटी जुत्ता फाटेर फ्याँक्दाको दिन मात्रै सबभन्दा धेरै रन त भेटाउने हो तपाईँले, कि किन्दाको दिन खोज्नुहुन्छ सचेत उपभोक्ताले।
ओके
त्योभन्दा आम उपभोक्ताहरूले त धेरै दिन टिकेपछि, सजिलो भएपछि या अप्ठ्यारो भएपछि या एकदम कम टिकेपछि केही न केही फरक विशेषता भएपछि मात्रै ब्रान्ड थाहा पाउने भएको कारणले हामीले रेस्पोन्सिबिलिटी हुन्छ। त्यसो भएको कारणले मूल्य अनुसारको हामी तिनवटा कुरा नै दिन तयार छौँ, एउटा प्राइस, एउटा क्वालिटी र एउटा अहिले चलेको फेसन, तिनटै कुरा दिन तयार भएको कारणले नेपाली जुत्ता उद्योगी, नेपाली फुटवेयर प्रडक्ट र ब्रान्ड दुइटै असाध्यै प्रतिस्पर्धी मूल्यमा गुणस्तरीय प्रडक्टहरू दिइराखेको छ।
ओके
यसमा आम उपभोक्ता र तपाईँलाई म विश्वस्त बनाउन चाहन्छु।
ओके, यसमा अर्को प्रश्न जोडिहालेँ, तपाईँले उत्पादन गर्दै गरेका जुत्ता र नेपाली व्यवसायले उत्पादन गर्दै गरेका जुत्ताको र मटेरियल हामी बाहिरी देशबाट ल्याउँछौँ कि यहीँ उत्पादन गरेर आएको छौँ? हामी र मटेरियलमा 100% डिपेन्डेन्ट नेपालमा किन छैनौँ?
अब रहेको कुरो हामी एउटा त रेडिमेड प्रडक्ट कहिले 100% जाने भनेर अहिले एकछिन पछाडि डिस्कस गरौँला। अब रह्यो र मेटेरियल्स, आजभन्दा 7 वर्ष 6 वर्ष अगाडिसम्म र मेटेरियल्समा हामी 85% चाहिँ बाहिरबाट ल्याउँथ्यौँ, लगभग झन्डै 90% बाहिरबाट ल्याउँथ्यौँ। अहिले हामीले 35% जति चाहिँ र मेटेरियल्स नेपालको उपभोग गर्छौँ र हाम्रो लक्ष्य म्याक्सिमममा 70% मात्रै पुर्याउने हो।
ओके,
म एकदम प्रश्न पार्न चाहन्छु, जे रियालिटी छ त्यो उपभोक्ताले थाहा पाउनु जरुरी छ। 70% भन्दा बढी र मेटेरियल्स नेपालमै उपभोग गर्न, नेपाली मात्रै उपभोग गर्न चाह्यो भने प्रतिस्पर्धी सबै तरिकाले प्रतिस्पर्धी या क्वालिटेड प्रतिस्पर्धी गर्न नसकिन नि सक्छ। कतिपय 20,000 जुत्ता परोस्, 25,000 परोस्, तर एकदम हाई क्वालिटीको लेदर, सोल, इनर चिजहरू सबहरू जरुरी छ नि, ती कुराहरू नेपालमा नपाइन नि सक्छ। तर 70% सम्म पुग्न सक्ने हैसियतमा चाहिँ नेपाल छ।
तपाईँहरूले र मटेरियल अझै धेरै प्रडक्सन गर्नको लागि के कस्तो कामहरू गर्दै हुनुहुन्छ?
र त्यसमा अब
र मटेरियल कसरी आइरहेछ, कहाँबाट उत्पादन हुन्छ, कुन जिल्लामा नेपालमा धेरै बनिरहेको छ, यसलाई प्रोत्साहन गर्नको लागि तपाईँ अध्यक्ष पनि हुनुहुन्छ जुत्ता व्यवसायी सङ्घको।
म जान्छु, म त्यसमै जाँदैछु।
यसमा तपाईँको योगदान के छ?
अब त्यसमा चाहिँ के थियो भने पहिला पहिला चाहिँ हाम्रो बक्स बाहिर बक्स मात्रै तयार हुन्थ्यो या भित्र लाउने एक दुईवटा चिज मात्रै हुन्थ्यो भने आजभोलि सोलका दुई तिनवटा क्याटेगोरी पिभिसी सोल, पियु सोलहरू नेपालमा डेभलप भइसक्यो। अब हामीले रबर फाइलोन स्पोर्ट्समा लाउने सोल पनि डेभलप नगरे हामीसँग विकल्पै छैन। प्रतिस्पर्धा गर्ने कुरामा, भ्यालु एड गर्ने कुरामा, केही रुपियाँ प्रफिट खाने कुरामा त हामीले त इन्टरनल कम्पिटिसन भएपछि त कसरी चाहिँ त्यो यहीँ बनेका कुराहरू भ्यालु एड बढी गर्न सकिन्छ, त्यसमै प्रफिट हुने हो। अनि त्यसो भएको कारणले हामीले त्योमा गएका छौँ। भित्री लगाउने चिजहरू, कतिपय चप्पल बन्ने रेक्जिनहरू सबै यहीँ नेपालमै बन्छन्। चप्पल पियु, पिभिसी, इभा, हवाई सबै चप्पलका लगभग लगभग 700-800 एमआरपीभन्दा तलतिरका चप्पल सबै नेपालमा बन्छन्। यसको मतलब यो होइन कि मासतिर चाहिँ बन्दैन भने होइन।
अनि त्यसको र मटेरियल पनि नेपालबाटै प्रोडक्सन हुने हो?
10,000 पर्ने, 10,000, 20,000, 10,000, 15,000 पर्ने जुत्ता पनि नेपालमै बन्ने विदेशी मल्टिनेसनल कम्पनीका भन्दा राम्रो हुन्छ। मैले अहिले भनेको जस्तो र मेटेरियल्स, चप्पलका र मेटेरियल्सहरू लगभग लगभग हामीले अहिले पनि 70-80% चाहिँ नेपालमै बन्छ। अब जस्तो सुरक्षा, अब हो यसमा र मेटेरियल्स चाहिँ एउटा पोलियुरिथिन भन्ने हुन्छ, पियुबाट बन्छ, एउटा पिभिसी बन्छ, अर्को रबरको पनि केही हदसम्म बनाउन खोजिरहेका छन्।
केबाट बनाइन्छ त र मटेरियल, केबाट बनाइन्छ?
सोलका कुराहरू मैले भित्र लाउने रेक्जिन फाइबरहरू पनि नेपालमा केही हदसम्म बनेका छन्। अब त्योभन्दा बाहेकको बक्स बन्यो, त्यहाँबाट त्यो जुत्ता र जुत्ता हामीले देखेको भन्दा बाहेकका अरू थुप्रै चिजहरू बनिरहेका छन्। आइलेटहरू लगायतका कुराहरू पनि नेपालमा डेभलप भइरहेको छ। तर यसलाई हामीले र मेटेरियल्समा चाहिँ 70% बनाएर नै स्टप गर्छौँ। त्योभन्दा ठुलो कन्जम्सन नहुन सक्छ नेपालमा। 30% चाहिँ बाहिरबाट मल्टिनेसनलभन्दा पनि राम्रो बनाउनका लागि त्यो र मेटेरियल्सले अहिले पनि ल्याइरहेका छौँ, त्यति बेला पनि ल्याउनुपर्छ। कतिपय अब अहिले चाहिँ हामीले 65% र मेटेरियल्स चाहिँ बाहिरबाट ल्याएर गरिरहेका छौँ, त्यसलाई 70 पराउँछौँ। अर्को हाम्रो जुत्ता रेडिमेड प्रडक्ट चाहिँ हामीले के गरिरहेका छौँ भने अहिले हामी 60 भनिरहेका छौँ। हामी यो वर्ष रिसर्च गऱ्यौँ भने 70%मा पुग्छौँ भन्ने मेरो अनुमान छ। म दिनका दिन यो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको अध्यक्ष भएको कारणले पनि म एकदम नजिकबाट हेरिरहेको छु। प्रत्येक दिन नेपालमा मात्रै यस्तो अचम्मको चिज हो कि नेपालको जुत्ता सेक्टर मात्रै यस्तो अचम्मको चिज हो, जस्तो हामीले 10-11 वर्ष भयो रन सुज गरेको, प्रत्येक वर्ष नयाँ प्लान्ट राख्नुपर्छ।
ओके, भनेको मतलब प्रत्येक साल तपाईँको इन्डस्ट्री ग्रो भइरहेछ, बिजनेस ग्रो भइरहेछ।
नयाँ टेक्नोलोजी थपेन भनेदेखि प्रतिस्पर्धी नै हुँदैन। होइन, नयाँ टेक्नोलोजी नयाँ प्लान्ट राखेन भने प्रतिस्पर्धी नै हुँदैन। यो फेन्सी चिज हो, फेसनेबल चिज हो।
ओके,
तपाईँले त नेटमा हेरेर विभिन्न कम्पनीको वेबसाइटमा हेरेर त्यो क्याटेगोरीको त्यहाँ फेसनको जुत्ता चप्पल त खोज्नुहुन्छ नि, त्यो अपडेटको लागि हामी लागिरहेको छौँ। यो अर्थमा पनि ग्रोइङ पनि भएको छ, हुन्छ। अब 70%सम्म त हामी पुगौँला, तर यदि 70%भन्दा माथितिर पुगेर निर्यात गराउने, थप निर्यात गराउने हो भने हाम्रो 1 करोड जोडी जुत्ता चप्पलभन्दा बढी, अहिले 1 करोड मानिरहनुहोस्, 1 करोड जोडी जुत्ता चप्पल निर्यात हुन्छ। तर यो साल हामीले 1 करोड 50 लाख जोडी जुत्ता चप्पल निर्यात गर्नुपर्छ भनेर हामीले एक हप्ताभित्रमा निर्यातका समस्याहरू के के हुन् भनेर आम उद्योगीहरूलाई बोलाएर एउटा ट्रेनिङ गर्दैछौँ, एउटा के अरे वर्कसप गर्दैछौँ, त्यसबाट के निकाल्न सकिन्छ। यसरी निर्यात पनि बढाउने सब
तर निर्यात गर्दै जाँदाखेरि तपाईँले र मटेरियल मात्रै गर्नुहुन्छ कि रेडिमेड जुत्ता चप्पल पनि निर्यात गर्नुहुन्छ?
अब निर्यात पनि बढाउने र यहाँ भएका नेपालमै कन्जम्सन बढाउने हुँदाखेरि सबैभन्दा पहिला नेपाल सरकारले के गरिदिनु पर्यो भने चोरी पैठारी बन्द गरिदिनु पर्यो।
ओके
लगभग चोरी पैठारीले 10-11 अर्ब जति भन्सा त्यो राजस्व क्षति भएको छ नेपाल सरकारको। उपभोक्ता पनि देख्दा उस्तै देखिने, तर डुप्लिकेट मालबाट ठगिएका छन्, हामी पनि ठगिएका छौँ। त्यो कुराको अन्त्य हुनु पर्यो एउटा।
okay okay okay
अर्को कुरो हामीले के भने सकेसम्म हामीले र मेटेरियल्स भन्दा पनि हामी रेडिमेड प्रडक्ट नै निर्यात गर्न चाहन्छौँ। निर्यातका 3-4 क्याटेगोरी छ हाम्रो।
okay.
एउटा हाम्रो ठुलो दुईवटा देश छ, चाइना र इन्डिया। त्यसमध्ये पनि चाइनाको सम्भावना हामीले धेरै अध्ययन गर्न सकिरहेका छैनौँ। इन्डियामा अहिले पनि गइरहेको छ र थप बढ्दो छ, किनभने इन्डियाको र हाम्रो कल्चर सर्व पनि बढेको कारणले।
तर तपाईँको जुत्ताको इन्डस्ट्री त डे टु डे घट्दैछ जस्तो लाग्छ। 60 लाखभन्दा बेसी नेपाली नेपालभन्दा बाहिर छन्, बाहिरकै देशका प्रडक्टहरू उहाँहरूले युटिलाइज गरिरहनु भएको छ। तपाईँ भन्दै हुनुहुन्छ 10 करोड हामी प्रत्येक सालको इन्डस्ट्री हो, प्रत्येक साल 10 करोड जुत्ताहरू हामी नेपाली बजारमा बिक्री वितरण गर्छौँ भनेर, यो कुरा इक्विभ्यालेन्ट भइरहेको छैन नि सर?
म जान्छु तपाईँको त्यहीँ जोडिन चाहिरहेको छु। जस्तो हामीले के भनेको थियौँ भने निर्यातको कुरा गरिरहेका थियौँ। निर्यात गर्दाखेरि एउटा इन्डिया हो, अनि अर्को चाहिँ नेपाली कल्चर र वेशभूषा उस्तै उस्तै देखिने, चाहे बर्मा होस्, भुटान होस्, इन्डियाको अर्को वेस्ट बङ्गाल होस्, त्यहाँ चाहिँ नेपाली कल्चर वेशभूषा नेपाली बोल्ने मान्छेले नेपालीत्व अलिकति ग्रहण गर्छ त्यसमा। अर्को हामीले अहिले अध्ययन गरिरहेको तपाईँ त्यहीँ पुगिरहेको ठाउँ 60 लाख भन्नुहुन्छ तपाईँहरू, मेरो अनुमानमा करोडको नजिक नजिकै मान्छे होला ल मानौँ। 60-70 लाख मान्छे बाहिर हुँदाखेरि हामीले अहिले थर्ड कन्ट्री जहाँ नेपाली गएको छ, दुबई, जापान, अस्ट्रेलिया, युएस लगायतको नेपालीको सोसाइटी ठुलो भएको ठाउँमा हामीले स्टार्ट गरिसकेका छौँ र त्यसलाई अध्ययन सामान गइरहेको छ।
ओके, एक्सपोर्ट स्टार्ट गरिसक्नुभयो, सामान गइरहेछ यहाँबाट, पैसा आइरहेछ नेपालमा।
होइन, दुईवटा क्याटेगोरीमा गइरहेको छ। एउटा त्यहीँ सोरुम छ कतिपय कम्पनीहरूको, कोहीको डिलर छ, कोहीको आउँदा जाँदा लिएर जानु भएको छ।
ओके
जुत्ता चप्पल बाहिर निर्यात नगर्ने हो भने अबका नेपाल, अब विश्व बजार चाहिँ विश्वको एउटै बजार भइरहेको अवस्थामा हामी पनि प्रतिस्पर्धी बन्न सकेनौँ भने हुँदैन भनेर हामीले त्यो सुरु गरिरहेका छौँ। तपाईँलाई मैले अर्को के भनेको थिएँ नि, 50 लाख जोडी जुत्ता चप्पल योपल्ट निर्यात बढाउँछौँ भनेको छु क्या। 50 लाख जोडी जुत्ता चप्पल निर्यात गरेन भनेदेखि अब नेपाली बजार त खुल्छ हो।
ओके ओके, जहाँ नेपाली दाजुभाइ हुनुहुन्छ त्यो कन्ट्रीमा तपाईँले पठाउनुहुन्छ।
अब र त्यो एउटा, अनि अर्को एउटा युनिट हामीले खोजिराखेका छौँ। त्यो कस्तो छ भनेदेखि नेचुरल र म्यानुअल। विश्व बजारमा श्रमिकहरूको महँगाइ बढेको कारणले र नेचुरल चिज नभएको कारणले नेपालमा हुने नेचुरल केही हदसम्म लेदर अनि गाँजा सिस्नु लगायतका ती फ्लेभर त्यो लुक्सका चिजहरू तिनीहरूको पनि बजार खोजिरहेका छौँ। युरोपियन बजार, त्यहाँ चाहिँ मेनुअली काम गर्न नसक्ने, मेनुअली काम यहाँबाट गरेर जान सक्ने र नेचुरल चाहिँ प्रडक्टहरू पठाउन सक्ने, त्यो हुन चाहिँ थोरै हुन्छ तर त्यसको भ्यालु एड धेरै हुने भएको कारणले 4-5वटा वेबाट हामीले निर्यातलाई कोसिस गरिरहेका छौँ। तर यो नियोग गरिरहँदाखेरि सरकारले मन वचन र कर्म या एउटैले, हामी त अहिले 1 देखि जेठसम्म भने चोरी पैठारी मात्रै रोकिदियो भनेदेखि अरू छन् निर्यात गर्नलाई सरकारले गर्नुपर्ने अरू एक दुईवटा कुरा छन्, तर चोरी पैठारी मात्रै रोकिदियो भने त्यो 2 करोडमा 1 करोड आदि मात्रै रोकिदियो भने 1 करोड जोडी त हानिहाल्यो।
यो पोसिबल छ होइन त? चोरी पैठारी रोक्न मजाले पोसिबल छ।
पोसिबल चाहिँ के भयो भने सम्भावनै देखियो क्या। किन सम्भावना देखियो भने जुन बेला कोभिडका कारणले बोर्डर बन्द भयो त्यति बेला पोसिबल भयो भने
तपाईँहरूले चोरी पैठारी रोकिदियो भने तपाईँहरू देशलाई आत्मनिर्भर बनाउन सक्नुहुन्छ?
एपिएफले गरिदिनु पऱ्यो नि त। ए सजिलो, एकदम कम्फर्टेबल, सक्नुहुन्छ कि सक्नु हुँदैन भन्दा नि हामी कम्फर्टेबली बाँच्छौँ।
ओके
हामीले आत्मनिर्भरता जस्तो हामीले हाम्रो पेसा गरिरहेका छौँ अटोमेटिक आत्मनिर्भर हुन्छ, किनभने हामीले त इन्भेस्टमेन्ट गरिसकेका छौँ, त्यसो भने अटोमेटिक आत्मनिर्भर हुन्छ। त्यहाँबाट भन्सार नेपाल सरकारको जे नियम छ त्यसमै मात्रै जुत्ता ल्याइदेऊ, जुत्ता नल्याऊ भनेको छैन हामीले, जुत्ता ल्याउन ब्यान गर भनेको छैन।
ओके
हाम्रो एक दुईवटा कुरा छन्, ती कुरा नेपाल सरकारले जे भनेको छ त्यसमै जुत्ता ल्याइदेऊ।
ओके। नेपालका तराईका विभिन्न भूभागमा आज पनि मान्छेहरूलाई जुत्ता लाउन त परै कुरा, चप्पल लगाउन पनि आउँदैन, खाली खुट्टा हिँड्ने सिचुएसन छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ? नेपाल फुटवेयर एसोसिएसनको अध्यक्ष, नेपाल जुत्ता व्यवसायी सङ्घको अध्यक्षको हिसाबले ती व्यक्तिहरू जोसँग पैसा पनि छैन जुत्ता किन्ने र जसलाई कति व्यक्तिहरूलाई त बानी पनि छैन जुत्ता लाउने, चप्पल लाउने, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ कस्तो छ भने यो तपाईँले अहिले भनिरहँदाखेरि भावनात्मक रूपमा यो एकदम भावुक कुरा छ, यो रियालिटीमा जानुपर्छ। यस्ता कुरामा नेपाल सरकारले साँच्चैकै यसको सर्च गरोस्।
ओके
साँच्चैकै आज पनि जुत्ता नलाउने मान्छे छ भने हामी निजी क्षेत्र, फुटवेयर उत्पादक र नेपाल सरकार सँगै बस्न तयार छौँ। र यो हामी पहिला हाम्रा जनताहरू या हाम्रा साथीहरू, हामी त एउटै मालामा त छौँ, ती साथीहरूसँग सँगै सँगै जुत्ता लाएर हिँड्न चाहन्छौँ र तिनै साथी र सन्तति, तिनै साथीहरू र तिनैका सन्ततिलाई भोलि पर्सि हामी जुत्ता बेच्छौँ।
ओके,
र यदि जुत्ता लाउनलाई नै बजेटकै कारणले खाली खुट्टा छ भने नेपाल सरकार संवेदन हुनुपर्छ, त्यसको डाटा निक्लिनु पर्दछ, त्यसमा फुटवेयर एसोसिएसन गम्भीर रूपमा र प्रभावकारी रूपमा सरकारसँग सहकार्य गर्न तयार छ,
तपाईँहरू निःशुल्क पनि दिन सक्नुहुन्छ, तपाईँहरू कस्ट कस्टमा दिन सक्नुहुन्छ।
सरकारसँग सहकार्य गर्न तयार छ। त्यसमा के गर्न सकिन्छ? तर त्यसमा चाहिँ के भने हामीले एउटा निजी क्षेत्र, एउटा जुत्ता उत्पादकले मात्रै गरेर संसार सबै थोक नहोला, सरकारसँग सहकार्य गर्छ।
3% मान्छेले जुत्ता लाउँदैनन् ओभरअलमा। तराईका ओभरअल तराईका जिल्लाहरू जहाँ धेरै गर्मी हुन्छ त्यसमा चाहिँ कहिले जुत्ता नलाउने मान्छेको मैले डेटा निकालेको थिएँ, जसमा 3% मान्छेहरू छन्। सो यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ? तपाईँ एउटा अध्यक्षको नाताले सोसियल वर्क त्यस्तो केही सोच्नु भएको छ?
अब यस्तो छ, यदि 3% अब यसलाई चाहिँ के छ भने अहिले मैले तपाईँको टेलिभिजनमा ल ओके 3% कति हो, मेरो यत्रो मान्छे छन्, मेरो यति सदस्य छन्, ओके भोलि यसरी भाग लाउँछु, यसरी दिन्छु, यसरी दिन्छु भन्दाखेरि लोकप्रियताको हिसाबले मैले अहिले फ्याट्ट भन्न गजब सजिलो छ, हामीसँग सम्भव छ। फेरि त्यो 3% मान्छेलाई जुत्ता लगाएको, जुत्ता चप्पल लगाएको खुट्टामा ल्याउनलाई हामी सम्भव गर्न सक्छौँ, तर त्यो एक्चुअलमा डाटा आउनु पर्यो।
ओके
अब त्यसमध्ये पनि त्यो सरकारको पनि दायित्व भएको कारणले मानौँ हामीले 90% 70% गर
स्थानीय निकायले डाटा निकालेर दियो भने तपाईँ त्यसको लागि समन्वयन गर्न तयार हुनुहुन्छ?
हो। अब स्थानीय निकायले डाटा निकाल्यो भने हामी 70% गरौँला, 30% मात्रै भए पनि कुनै कसै न कसैले गर्नु पऱ्यो। किनभने 30% 50%को केही न केही गरेन भने त्यो डाटा नै फेक हुनलाई होमवर्क हुन्छ, सबैभन्दा धेरै हुन्छ। त्यसो भएको कारणले स्थानीय निकायले होस् या सम्बन्धित कसैले केही हदसम्म बिहोर्यो भने फुटवेयर एसोसिएसन त्यसका लागि तत्पर छ।
ओके, आज पनि तपाईँको जुत्ता चप्पल मेला 12 महिनामा 12 महिना भृकुटी मण्डपमा लाग्छ। मेला भन्ने कुरा त 4-5 दिन मात्रै लाग्नुपर्ने होइन र? के कारणले 12 महिनामा 12 महिना तपाईँ भृकुटी मण्डपमा मेला लगाइरहनु भएको छ?
यो एउटा यो गम्भीर कुरा के छ भने नेपाल सरकारले अहिलेसम्म तपाईँले अहिलेदेखि अहिलेसम्म गरिरहेको कुराको कन्क्लुजन आउँछ यसमा। आम नेपाली उपभोक्ताहरू नेपाली प्रोडक्ट, म त के भन्छु भने जुत्ता चप्पल मात्रै होइन, आम नेपाली जनताहरू नेपाली प्रोडक्ट खोजिरहेका छन्। भावनात्मक रूपमा एकपल्ट प्रयोग गर्ने र सन्तुष्ट भयो भने अर्कोपल्ट प्रयोग गर्नलाई तयार छन्।
ओके
त्यो भृकुटी मण्डपको प्रदर्शनी स्थल कुनै बेला फलानाको पालामा भन्न चाहिनँ मैले, आजभन्दा 50, 60, 70 वर्ष अगाडि त्यहाँ प्रदर्शनी हल र त्यहाँ वरिपरि भएका ठाउँ चाहिँ नेपाली उत्पादनको प्रदर्शनी स्थल बनिएको थियो। तपाईँलाई कतिको याद छ, नभए एकपल्ट रिसर्च गर्नुहोला। त्यहाँ प्रदर्शनी चाहिँ कहिले कहिले लाग्थ्यो। त्यहाँ विशेष गरी बाँसबारी जुत्ताकै हुँदाखेरि बाँसबारी जुत्ताको स्टल हुन्थ्यो त्यहाँ।
ओके
त्यो बाँसबारीको पालामा अरू 5वटा 6वटा जुत्ता उद्योग थियो, त्यति मात्रै होइन, त्यहाँ भिरकुटी कागजको पनि स्टल हुन्थ्यो, त्यति बेला के अरे हेटौँडा कपडाको पनि स्टल हुन्थ्यो, हेटौँडा लेदरको पनि स्टल हुन्थ्यो, चिनी कारखानाको पनि हुन्थ्यो, साल्ट ट्रेनिङको पनि हुन्थ्यो। सबै सरकारी र संस्थानका नेपाली उत्पादनको, विशेष गरी त्यति बेला संस्थानहरूले धेरै उत्पादन गर्थे, नेपाली उत्पादनहरूको सधैँ स्टल हुने कहाँ ठाउँ थियो। त्यसलाई अपव्याख्या भयो या त्यसको सही उपयोग भएन। त्यति नभइसकेपछि त्यहाँ मेला लाग्न थाल्यो। अहिले त के छ भनेदेखि त्यहाँ मान्छेहरू जुत्ता खोज्दै आउँदाखेरि त्यो जुत्ता मेला होइन, त्यहाँ तपाईँले देख्ने ठाउँमा मात्रै त्यहाँ देख्नुहुन्छ 140वटा भन्दा बढी पसल चाहिँ त्यहाँ भित्र पसलहरू छन्।
ओके
140वटा चाहिँ जुत्ता पसल छ त्यहाँभित्र, 140वटा जति चाहिँ जुत्ता पसल छ।
ओके, 140वटा छ,
त्यहाँ कति धेरै व्यापार होला भने आम उपभोक्ताहरू चाहिँ त्यहाँ सपिङ के गर्न आउँछन् र त्यही कुरालाई मध्यनजर गरेर त्यहाँ हाम्रा साथीहरू मिलेर काम गर्नुभएको हो। त्यसलाई त्यो मेला भनेर औद्योगिक प्रदर्शनी भनेर त्यसलाई त्यस्तो ठुलो व्याख्या छैन।
त्यो कन्टिन्यू भइरहन्छ।
कन्टिन्यू चाहिँ एउटा कन्टिन्यू हुने जुत्ता पसलहरू हुन् ती।
ओके, अहिलेको अवस्था हेर्ने हो भने विदेशी ब्रान्डले नेपाली बजार लिएको देखिन्छ, जस्तै नाइक, एडिडास, गुच्ची, बेसमेन्ट, यी बजारहरू आक्रमण रूपमा नेपाली बजारमा एउटा लेभलमा हाई प्रोफाइलमा त्यो जुत्ताहरूले म्याक्सिमम् युज गर्ने हामीले व्यक्तिहरू भेटिएको छौँ। र Nepali brand Gold Star, Caliber, Shikhar सुजहरूले त्यो लेभलको रन सुजहरूले त्यो लेभलमा कम्पिटिसन गर्न सकिरहेको छैन। किन आज विदेशी ब्रान्डले मार्केट सेयर ओगट्दै जाँदा नेपाली ब्रान्डका धेरै आउटलेटहरू बन्द हुने सिचुएसनमा छ, सस्टेन छैन, धेरैवटा कम्पनीहरूको आरओआई जस्टिफिकेसन भइरहेको छैन, रिटर्न अफ इन्भेस्टमेन्टमा यो लेभलको इम्प्याक्ट परिरहेछ, के कारण हो?
तपाईँले असाध्यै राम्रो एउटा क्वेसन गरिदिनु भयो। यदि साँच्चीकै यहाँले भनेको जस्तो भई पहिलो चरणको जस्तो नेपालमा नाम चलेका मल्टिनेसनल कम्पनीहरूले स्थापित ओरिजिनल चिजहरूबाट स्थापित भइदिने हो भने हामीलाई धेरै फाइदा हुन्छ। अचम्म लाग्छ तपाईँलाई? होइन, गुचीको सोरुम आओस्,
भनेको मतलब नाइक, यो तपाईँको गुच्ची, त्यसपछि बेसमेन्ट सबै डुप्लिकेट हो नेपालमा आउने?
होइन, म जाँदैछु। जस्तो नाइक, एडिडास, गुची, बेसमेन्ट सबै भन्नुभयो नि, सबै डुप्लिकेट होइनन्।
कसरी चिन्ने त डुप्लिकेट र ओरिजिनल?
अब कतिपय चाहिँ
दलाल मार्गमा पाउने, लाबी मलमा पाउने, सिभिल मलमा पाउने, सिटी सेन्टरमा पाउने ती जुत्ताहरू ओरिजिनल हो कि डुप्लिकेट हुन् कसरी चिन्ने? त्यहाँ त 25,000का जुत्ता पनि छन्, 5,000का जुत्ता पनि छन्, होइन, 1,500का जुत्ता पनि छन्, 500का जुत्ता पनि छन्।
हो। अब म आम बजार
अब कसरी हामीले चिन्ने त? एउटा कस्टमर नठगिनको लागि ओरिजिनल प्रडक्टमा इन्भेस्टमेन्ट गरिरहेछ भने कसरी चिन्ने? त्यसको ट्र्याकिङ मेकानिजम के हो एउटा कुरा। र दोस्रो नम्बरको कुरा, हाम्रा दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँलाई तपाईँले भन्न सक्नु पऱ्यो कि नेपाली ब्रान्ड तपाईँ युज गर्नुहोस्, तपाईँ रन सुज युज गर्नुहोस्, क्यालिबर युज गर्नुहोस्, शिखर सुज युज गर्नुहोस्, गोल्ड स्टार युज गर्नुहोस्, यसमा त्यो ब्रान्ड इन्टरनेसनल ब्रान्ड बराबरको क्वालिटी हामीले नेपालमा दिएको छौँ नेपाली ब्रान्डमा। तपाईँले जस्टिफिकेसन गर्नुपर्छ आज कार्यक्रममा।
गुड। एउटा के हो भने म तपाईँको सुरुदेखिकै क्वेसनको आन्सर दिन चाहन्छु।
कसरी यदि साँच्चीकै तपाईँहरू मल्टिनेसनल कम्पनीका ब्रान्ड, मल्टिनेसनल ब्रान्ड लाउँदै हुनुहुन्छ भने प्लिज प्लिज म के रिक्वेस्ट गर्छु भने ती मल्टिनेसनल कम्पनीको वेबसाइट हेरेर मात्रै पर्चेज गरिदिनुहोस्, सबैभन्दा सजिलो। मिनिमम त्यो वेबसाइटमा त्यो जुत्ता, त्यो आर्टिकल नम्बर, त्यो मोडल, त्यो प्राइस सबै सार्वजनिक गरेको हुन्छ आजकल मल्टिनेसनलले। तपाईँले किन्दै नकिनिदिनुहोस्, मल्टिनेसनल चाहिँ खुट्टै नहालिदिनुहोस् होइन, किन्नुहोस्। त्यो मल्टिनेसनल जस्तै नेपाली बन्छ कि बन्दैन भनेर हामीलाई क्वेसन गरे गरे गर्नुहोस्, हामी त्यसकै पछि लाग्छौँ र त्यो दिन पुग्छौँ। अब रह्यो कुरो दोस्रो कुरा, एउटा त त्यो भयो, अर्को कसरी चिन्ने भन्ने कुरामा चाहिँ अब कतिपय चाहिँ के थाहा छैन, यो डुप्लिकेट भन्ने थाहा छ, यसो लोगो सोगो छ भनेर गरिरहनु भएको छ, त्यसो चाहिँ नगरौँ होइन, कि ओरिजिनल किन्नुहोस् कि नेपाली किन्नुहोस्।
होइन, नेपाली प्रडक्ट पनि तपाईँको अहिले त गुच्चीको लोगो हालिदिने, बेसमेन्टको लोगो हाल्ने, त्यसरी बनाइरहेको मेरो आफ्नै आँखाले देखेको छु सर। किन यस्तो गरिरहेछन् त?
अब यसलाई चाहिँ
नेपाली ब्रान्डप्रतिको मान्छेलाई विश्वास नभएको कारणले गर्दा, बिक्री नहुने भएको कारणले गर्दा, स्टक बस्ने भएको कारणले गर्दाखेरि नेपाली उत्पादक, जुत्ता उत्पादकले पनि इन्टरनेसनल नाम हालेका हुन् त।
अब रह्यो अब एउटा कुरा, एउटा चाहिँ के हो भने एउटा मैले भने त्यो होइन, त्यहाँबाट अर्को म फेरि तपाईँको क्वेसनमा सक्दै जान्छु। अर्को क्वेसन भनेको चाहिँ के हो भनेदेखि नेपाली उत्पादन, नेपाली ब्रान्ड इन्टरनेसनल्ली त्यो लेभलको हुन सक्ने कि नसक्ने, quality wise, price wise, price त भन्नै परेन, क्वालिटी वाइज हामी सम्भव छ। किनभने म एउटा मात्रै नेपालमा जुत्ता उत्पादक गरिरहेको होइन, हाम्रो साँच्चीकै अहिले यस्तो टफ कम्पिटिसन छ, कहाँनिर खाली छ, भ्याकुम जहाँनिर छ त्यही प्रडक्ट बनाउन तयार छौँ हामी। त्यसो भएको कारणले कोहीले मासमा बनाउँछ, लाख जोडी जुत्ता बनाउँछ, कोहीले के गर्छ 100 जोडी जुत्ता बनाउँछ। 100 जोडी जुत्ता बनाउनेले गुचीको क्याटेगोरी बनाउन सक्छ नि त होइन, के अरे 500 400 300 बनाउनेले नाइकको क्याटेगोरीको जुत्ता बनाउन सक्छ नि त। अब यसलाई चाहिँ के हो भने त्यो सम्भव छ, तर हामीले के चाहिँ प्रमाणित गर्न सकेन भने हामीले कतिपय अवस्थामा चाहिँ बिस्तारै त मुभ भइसकेको छ यो कुराहरू। नेपालमा नेपालीले नै सबै कुरा जुत्ता उत्पादनमा सबै क्याटेगोरीको बनाउन सकिन्छ भनेर अब हामीले ब्रान्डिङ गर्ने समय आएको छ।
ओके,
हाम्रो स्पेसिफिकेसन र कम्पोजिसन सहित ब्रान्डिङ गर्ने समय आएको छ र हामीले एउटा क्याटेगोरी बनाउन पनि कोसिस गरिरहेका छौँ। मिनिमम यो क्याटेगोरी, जस्तो अहिले हामीले एनएस चिन्हको लागि धेरै होमवर्क गरेर विगत 2 वर्ष 3 वर्षदेखि लाएर एउटा क्याटेगोरी, एउटा कम्पोजिसन बनाएका छौँ, स्पेसिफिकेसन बनाएका छौँ। त्यसबाट त्यहाँभित्र छिरेर एनएस आएका चिजहरू हुँदाखेरि तपाईँले अहिले भनिरहँदा ल फलानु फलानु त एनएस आएछ, यो र एनएस नआएको के फरक छ भनेर भन्नुहुन्छ नि त तपाईँले। हो, त्यसरी हामीले क्वालिटीका लागि, हामीले आजको मोडेलको लागि, अझ तपाईँ हामी सँगै बसिरहँदाखेरि आजका मान्छेहरू त हिजो लगाइसकेको जुत्ता लाउन तयार छैन नि, फेसनमा हामी एकदम अपडेट हुन सकेनौँ भने गर्न सक्दैनौँ।
यसमा मैले जोडिहालेँ, फेसनको कुरा अन्तर्गत र अन्तर्राष्ट्रिय बजारको मापदण्ड अन्तर्गत तपाईँले अघि एक्सपोर्टको कुरा गर्दै हुनुहुन्थ्यो। नेपालको जुत्ता अन्तर्राष्ट्रिय बजारले एक्सपेक्ट गरिरहेछ, एक्सेप्ट गरिरहेछ, त्यहाँको ट्र्याकिङ मेकानिजम, त्यहाँको रुल्स अनुसार, त्यहाँको लिगल अनुसार तपाईँहरूले प्रक्रिया सम्पूर्ण पुर्याउनु भएको छ कि छैन?
गुड। अब रह्यो कुरो जस्तो यी अब निर्यात गर्ने क्रममा पनि हामीसँग एउटा समस्या छ। हामीले के भनेका छौँ भने बाहिरबाट नेपालमा आउने जुत्ता चप्पलहरूमा मेड बाई कहाँ हो, कुन कम्पनीले आयात गरेर लिएर आयो, एमआरपी कति हो लेखिदेऊ भनेका छौँ हामीले बाहिरबाट नेपाल आउनेमा पनि।
ओके
त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँले अहिले भनेको जस्तो ठगिँदैन, डुप्लिकेट हो कि ओरिजिनल हो कि मेड बाई फलानु हो कि मेड बाई नाइक कम्पनी हो कि मेड बाई यो हो कि सबै थाहा हुन्छ नि त। त्यो सरकारले गर्न सकिरहेको छैन।
ओके
अर्को दोस्रो कुरा, इन्डियामा मात्रै जुत्ता लिएर जानु पर्यो भने इन्डियाको बेसिक नर्म्स पुरा गर्नुपर्छ। नेपाल स्ट्यान्डर्ड भनेको जस्तै इन्डिया बेसिक स्ट्यान्डर्ड भन्ने छ, आइबिएस।
ओके,
त्यो सर्टिफिकेट नपाउन्जेल हामीले निर्यातै गर्न पाउँदैनौँ।
त्यहाँको गुणस्तर विभागमा लगेर टेस्ट गराउनुहुन्छ तपाईँहरूले?
यस, आइबिएस नपाउन्जेलसम्म हामीले निर्यातै गर्न पाउँदैनौँ।
ओके ओके,
यो इन्डिया उदाहरण मात्रै हो, युएस लगायतको सबै ठाउँमा छ, हामी पास गर्छौँ। अब त्यसमा चाहिँ के छ भने फेरि पनि तपाईँले अहिले भनेको जस्तो यो कुन क्याटेगोरीमा पर्ने भन्ने पनि गराउनु चाहिरहेको छ नेपालमा त। जस्तो एउटा जुत्ता बलियो कति छ भन्ने मात्रै होइन, तपाईँ लाउँदाखेरि कम्फर्टेबल कतिको छ, हेल्दी कतिको छ। तपाईँ 25,000को जुत्ता किन्ने, तपाईँ 2,000को जुत्ता किन्नुहुन्छ भने बलियो छ कि छैन भाइ? पसलले कहाँ एउटा एकजना सोरुममा गएर बलियो छ, ड्युरेबल छ, लेखिदेऊ 6 महिना कति ठिक छ। तर तपाईँले
जुत्ता र चप्पलमा यहाँ जोडिहालेँ, जुत्ता र चप्पलमा कुन लगाउँदाखेरि मान्छे हेल्दी हुन्छ?
म जान्छु 20,000 भयो भनेदेखि हेल्दी छ कि छैन, यो सही छैन। अब जुत्ता र चप्पलका कुराहरू पनि सबै कुरा नेचुरल चिजहरूमा हेल्थका कुरा राम्रा हुन्छन्, जस्तो लेदरले बनेका, त्यसमा पनि अरू अरू फाइबरहरूका पनि क्याटेगोरी
स्वास्थ्यको लागि के फाइदा छ जुत्ता र चप्पल लगाउँदाखेरि?
होइन। यस्तो छ, अनि यो जुत्ता र चप्पल
जुत्ता लगाउँदा के फाइदा छ, चप्पल लगाउँदा के फाइदा छ तपाईँको विचारमा?
यस्तो छ, जुत्ता र चप्पल लाउँदा चाहिँ के फाइदा छ भन्दा चाहिँ यो जुत्ताको जुतै फरक भयो, चप्पलकै क्याटेगोरी भयो होइन।
होइन, तपाईँहरूले बेच्ने मात्रै हो कि यो बेनिफिट हुन्छ भनेर पनि कस्टमरलाई बुझाइरहनु भएको छ त?
होइन जुत्ता र चप्पल
पैसाको लागि मात्रै काम गरिरहनु भएको छ कि जनताको स्वास्थ्यको लागि पनि काम गरिरहनु भएको छ?
अब मैले यसो भने त मैले कसरी भने बिहान बाथरुममा जाँदाखेरि जुत्ता जति स्वास्थ्य छ भने पनि चप्पलै लाउनुपर्छ क्यारे, अनि जनता जाँदाखेरि जति चप्पल फाइदा छ भने पनि चप्पल लाएर त तपाईँ जनता जानु भएन, यसको स्पेसिफिक के अरे यसको यो प्रयोगै फरक भएको कारणले होइन।
होइन, यो प्रयोग फरक छ, I can understand, तर हेल्थको लागि कुरा गर्दैछु, हेल्थसँग कतै कनेक्सन छ?
अब हेल्थको लागि जुत्ता र चप्पल राम्रो क्याटेगोरी र क्वालिटी भयो भने जुत्ताको पनि हेल्थ राम्रो हुन्छ, चप्पलले पनि हेल्थ राम्रो हुन्छ, त्यो छ फरक।
ओके, मन्त्रीले लगाउने जुत्ता र सर्वसाधारण लगाउने जुत्तामा के फरक छ?
अब रह्यो अब यो मन्त्री लाउने र अब त्यसो भन्दा नि हामीले अहिले अर्को के भनिरहेका छौँ भने अस्ति मात्रै पनि हामीले अर्थमन्त्री कहाँ गयौँ, उद्योग मन्त्री कहाँ गयौँ, अब सिंहदरबारभित्र नेपाली जुत्ता भएन भनेदेखि हामी सिंहदरबार वरिपरि जुत्ता खनाइदिन्छौँ भनेको छौँ हामीले।
ओके, भनेको मतलब अहिले नेपालका मन्त्रीहरूले जुत्ता विदेशी लगाइरहेछन्।
के छन् थाहा छैन, हामीले हेरेका छैनौँ,
तपाईँलाई थाहा हुनुपर्छ, तपाईँलाई थाहा हुनुपर्छ सर।
अब हामीले के भनेका छौँ भने हामीले अहिले हेर्दैनौँ,
तपाईँ नेपाली जुत्ता एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, नेपाली जुत्ता व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ कुन मन्त्रीले के लगाइरहेछन् भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ,
हामीले अहिले हामीलाई थाहा हुन्छ, अहिले भन्दैनौँ, हामीले हेरेका छैनौँ।
तपाईँले भन्नुपर्छ आज।
तर उहाँलाई के भनेको छ भने एउटा सबैलाई एउटा लिमिट टाइममा, अनि उहाँले के भन्नुभएको छ, उद्योग मन्त्रीले के भन्नुभएको छ भने म एक महिनाभित्र प्रधानमन्त्री सहित जम्मा गरेर भए पनि नेपाली लाउने नै, यो नेपाली पोसाक भत्ता पाउने जति सबैले नेपाली लाउने घोषणा गराउँछु, मै यसकै लागि आएको छु भन्नुभएको छ।
भनेपछि नेपालका सबै मन्त्रीदेखि लिएर
उद्योग मन्त्रीले एकदम धेरै जोसिलोसँग भन्नुभएको छ। यो कुरा अर्थमन्त्रीले पनि सपोर्ट गर्नुभएको छ, तयारी अवस्थामा हुनुहुन्छ गर्नु।
नेपाली जुत्ता लाउनलाई तयारी अवस्थामा छन्। तर मैले सोधेको क्वेसनको एन्सर आएन नि त। मैले सोधिरहेको थिएँ कि एउटा मन्त्रीले लगाउने जुत्ता र सर्वसाधारण लगाउने जुत्तामा के फरक छ?
अब रह्यो मन्त्रीले लगाउने जुत्ता र सर्वसाधारण लाउने जुत्ता के फरक छ भन्ने कुरा चाहिँ, अब मन्त्रीले लाउने र सर्वसाधारण लाउने जुत्ता उस्तै हुनुपर्छ भन्ने हो हामीले, अनि आफआफ्नो चोइसका कुराहरू हो होइन। मन्त्रीले लाउने जुत्ता पनि आफ्नो क्याटेगोरी वाइज उहाँले फर्मल ड्रेसमा लाउने, बिहान लाउने यो फरक हुन्छ। अब हामीले अहिले अनुमान गरेको त मन्त्री पनि त हामी जस्तै मान्छे, सर्वसाधारणै मन्त्री, मन्त्री नै सर्वसाधारण त हो फेरि, त्यसो भएको कारणले उस्तै हुनुपर्छ।
अर्को एउटा प्रश्न यहाँ तपाईँलाई मैले जोडिहालेँ, नेपालमा चाहिँ सरकारले जुत्ताको लागि कस्तो खालको पोलिसी ल्याइदियो भने अझ तपाईँहरू जस्तो व्यवसायीलाई सजिलो हुन्छ जस्तो लाग्छ?
नेपालमा चाहिँ के गर्नु पऱ्यो भने सबभन्दा पहिला त चोरी पैठारी बन्द गर्नु पऱ्यो। अर्को हामीले निर्यात गर्न लागिरहेको कारणले 2-3 वर्ष के अरे 1-5 वर्ष जतिलाई चाहिँ हामीलाई के गर्नु पऱ्यो भने विद्युतमा अलिकति सब्सिडी दिनुपर्ने छ, अनि यो इन्ट्रेस्ट रेटमा सब्सिडी दिनुपर्ने छ। अस्ति मात्रै हाम्रो 2-3 र मेटेरियल्समा अन्तशुल्क लाग्यो, त्यो अन्तशुल्क घटाउनु पर्ने छ। त्यो सोलमा कतिपय सोलै बन्दैन, जस्तो निर्यात गर्नुपर्ने हाई क्वालिटीको सोलै यहाँ ल्याउनुपर्छ। मैले पटक पटक भनिसकेँ नि त र मेटेरियल त्यसको पोरै भन्सार 100% बढ्यो। र मेटेरियल्सको भन्सार दर र रेडिमेडको भन्सार दर धेरै ग्याप फरक पार्ने, अनि जे अहिले पोलिसी छ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने र एक दुईवटा कुरामा सब्सिडी दिने गऱ्यो भनेदेखि हामी आत्मनिर्भर भएर सबैभन्दा अब हाम्रो त ध्यानै खिचिरहेका छौँ कसरी निर्यात बढाउने।
ओके ओके,
तर यो यहीँ नेपालमै आत्मनिर्भर नभइकन निर्यात बढाउँछु भन्नु यो चाहिँ के हो भने मिठा कुराहरू मात्रै हुन्छ।
कति वर्षमा हुन्छ नेपाल आत्मनिर्भर जुत्तामा?
हो, जुत्तामा चाहिँ चोरी पैठारी रोक्यो।
तपाईँको हिसाबले अबको कति वर्षमा हामी यो देशलाई आत्मनिर्भर बनाउन सक्छौँ?
अब सुन्नु, अब यस्तो छ एकचोटि टाइम जस्तो हामीले अहिले 60 देखि 70%, 60% नै मान्नुहोस्, अहिले चोरी पैठारी रोकिने हो भने 75% भइहाल्छ।
ठ्याक्कै एक्चुअल टाइम डेट भन्नुहोस्।
चोरी पैठारी नै 100% रोकिँदैन, हामी आशै गर्दैनौँ। हामीले भनेको छ 50 लाख मात्रै चोरी पैठारी गरेर आओस् जुत्ता, 50-60 लाख चाहिँ आउँछ होइन।
ओके
त्यो भयो भनेदेखि हामी 75%मा पुग्छौँ। त्यति गरिसकेपछि अलिकति होमवर्क गरेर हामी 80 देखि 85%मा पुग्छौँ। 85%बाट हामी होमवर्क गर्दैनौँ, किनभने विदेशी जुत्ताहरू पनि आउनुपर्छ, तिनीहरूसँग हामीले प्रतिस्पर्धी गर्नुपर्छ, मल्टिनेसनल कम्पनीका सोरुम खोल्नुपर्छ र मल्टिनेसनल कम्पनीको सोरुमसँगै नेपाली कम्पनीका सोरुम हुनुपर्छ र मल्टिनेसनल कम्पनीका जुत्ता खोल्दै नेपाली कम्पनीका जुत्ता लाउँदै सबैले गरेर प्रमाणित गर्नुपर्छ।
ओके,
त्यो अर्थमा पनि 10-15% त्यो
तर आजको दिनमा ठिक्क उल्टो छ नि त फेरि। मल्टिनेसनल कम्पनीको सोरुम धेरै छ, नेपाली कम्पनीको सोरुम कम छ।
10% होइन त्यो अझ म तपाईँलाई कहाँ चाहन्छु होइन, मल्टिनेसनल
अनि क्वालिटीको हिसाबले पनि तपाईँले मल्टिनेसनल कम्पनीले सोरुम खोल्दै गर्दाखेरि उसको सर्टिफाइड इन्फ्रास्ट्रक्चर जुन गाइडलाइन हुन्छ एकदमै राम्रो छ भित्र छिर्दाखेरि। तर नेपाली जुत्ताहरूको सोरुममा जाँदाखेरि त्यो फिलै हुँदैन। जब तपाईँलाई फिल हुँदैन मनबाट, तपाईँलाई त जुत्ता पनि किन्न मन लाग्दैन। एज अ कस्टमरको हिसाबले मैले कस्टमरको point of भ्यूबाट भने।
Good good गुड। यो चाहिँ तपाईँको एक्सेप्ट गर्छु म। एउटा फेरि के छ भने अरू अरूले चाहिँ खानेकुरा के पकाउँछन् थाहा छैन, त्यो माथिल्लो त्यो लाग्ने लेयरमा चाहिँ एकदम राम्रो डेकोरेसन गर्छन् होइन। हामी चाहिँ खानेकुरामा चाहिँ असाध्यै राम्रा चिजहरू पकाउँछौँ अनि त्यो डेकोरेसन र त्यो हाम्रो डेकोरेसन चिजहरू चाहिँ हाम्रो कमजोरी छ। हो, हामीले के हो भने हाम्रा जुत्ता सो गर्ने, हाम्रा जुत्तामा केही हदसम्ममा अरू प्याकिङका कुराहरू भए, डेकोरेसनका कुराहरू भए, हाम्रा सोरुमका डेकोरेसनका, हाम्रा एभाइलेबल गर्ने कुराहरू, हाम्रो लगायतका कुराहरू, त्यो तपाईँले अहिले भन्नुभयो मान्छेलाई फिल गराउने कुराहरूमा चाहिँ हामीले थप डेभलप गर्नुपर्ने छ। यो हाम्रो कमजोरी हो र यसलाई हामीले सुधारेर डेकोरेसन गर्ने, फिल गराउने, हामी राम्रो छौँ तर राम्रो छ भन्ने कुरा प्रमाणित गर्ने, फिल गराउने। जस्तो कतिपय कुराहरू हुन्छ नि त, फिलै नआएपछि के गर्ने भन्ने, यो फिल गराउन सकिएको छैन। यसमा फुटवेयर एसोसिएसन लाग्दछ।
ओके, कति साथीहरू चाहिँ ठ्याक्क अगाडि आउँदाखेरि कुनै अफिसमा बस्दै गर्दा जुत्ता खोलेर भित्र छिर्ने एउटा ट्रेन्ड छ, आज पनि एउटा सिस्टम छ। यस्तो गनाउँछ त्यो जुत्ताको सक्स, त्यो के कारणले त्यस्तो हुन्छ? सक्सको प्रब्लम हो कि जुत्ताको प्रब्लम हो कि खुट्टाको प्रब्लम हो?
अब
यो तपाईँले क्लियर गरिदिनु पऱ्यो आज।
होइन यस्तो छ, यो खुट्टाको प्रब्लम होइन, होइन डाक्टरहरूले हो भन्नुहुन्छ, अलिअलि होला, हामी खुट्टाको प्रब्लम हो भनेर लाग्नु हुँदैन। हामी जुत्ता उत्पादक मान्छे, त्यसो भएको कारणले हामीले के हो भने अब एउटा हामीले अहिले भन्यौँ नि गुणस्तर एनएस निकाल्ने भनेर, सबै बलियो चिज हुँदैमा त्यो सबै कुरा पुग्छ भन्ने होइन। भित्र लाउने कुराहरू सस्तो पनि पाइन्छ, बलियो पनि पाइन्छ, तर भित्र लाउने चिजहरू 100% पोलिस्टर र नाइलनहरू पाए भए या हाई के अरे एकदम लो क्वालिटीको रेक्जिनहरू भयो भने पनि त्यस्तो हुन्छ। अनि अर्को कुरो यो अहिले हामीले अहिले भर्खर भन्यौँ नि सक्समा सबैभन्दा बढी याद गर्नुपर्ने सक्समा नेपालमा आउने धेरै सक्सहरू 30% पनि कटन नभइकन आइरहेको छ।
ओके,
सक्सका कारणले पनि जुत्ताले अब्जस पाइरहेको छ। त्यसो यो दुई तिनवटा कुरा मेन्टेन गर्यो भनेदेखि यो राम्रो हुनसक्छ।
भनेको मतलब जुत्ताकै प्रब्लम हो।
होइन, जुत्ताको मात्रै भन्ने मैले, जुत्ताको पनि थोरै हुनसक्छ। सबैभन्दा धेरै चाहिँ यो सक्समा यो हामीले लाउने भित्र लाउने वस्त्रहरू चाहिँ सकेसम्म कटनको लाउनुपर्छ, कटन लाउनुपर्छ।
तर एउटा कुरा मैले रोकिहालेँ यहाँनिर, यदि राम्रो क्वालिटीको जुत्ता लगाउँछन् र जस्तोसुकै नराम्रो सक्स लगाए पनि त्यो राम्रो क्वालिटीको जुत्ता छ भने त्यो सक्स गनाउँदैन।
अर्को कुरा भनौँ म तपाईँलाई,
यदि तपाईँको जुत्ता क्वालिटी लो छ, सस्तोमा किनेको छ भने जतिसुकै महँगो सक्स लगाउनुहोस् त्यो जुत्ता गनाउँछ। यसमा कसको गल्ती हो तपाईँ आफै भन्नुहोस्।
अहिले मैले कुरा गरेँ अहिले तपाईँलाई, जुत्ताको भित्री भागमा लो क्वालिटीको रेक्जिन या लो क्वालिटीको पोलिस्टर लगायतका भित्री राखियो भने त्यस्तो हुन्छ। तर मैले अर्को होइन म भन्दैछु,
तर किन हाल्न लगाइन्छ जबकि त्यसले स्वास्थ्यलाई असर गर्छ, गनाइरहेछ, वातावरण प्रदूषण गरिरहेछ भने तपाईँ फुटवेयर एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू के हेरेर बसिरहनु भएको छ?
म अलिकति कुरा गर्दैछु तपाईँलाई। त्यसमा चाहिँ के हो भनेदेखि प्राइसका कारणले, अनि अर्को म तपाईँलाई अर्को क्वेसनको आन्सर दिँदै थिएँ, तपाईँले अहिले भन्नुभयो नि असाध्यै महँगो जुत्ता, राम्रो जुत्ता लगाउँदा जस्तो सुकै नराम्रो सक्स लगायो भने गनाउँदैन भन्नुभयो नि, यो माइन्ड नगर्नु होला होइन। राम्रो जुत्ता लाउनेले नराम्रो सक्स किन्दै किन्दो रहन्छ,
ओके ओके ओके
बुझ्नुभयो होला। त्यसो भएको कारणले त्यो हुँदै हुँदैन।
ओके। सो अब अलिकति हामी जुत्ताको तुनाको कुरा गर्छौँ। जुत्ताको तुनामा नेपाल आत्मनिर्भर छ?
तपाईँले आज कस्ता कस्ता राम्रा क्वेसन गरिदिनु भयो भने नि, हामीले अहिले के भनिरहेका छौँ भने सबैतिर जस्तो एउटा उत्पादन, एउटा वितरण च्यानल र एउटा उपभोग हुन्छ। नेपालमा सबैभन्दा धेरै चाहिँ वितरण च्यानल खुम्च्याउने र उत्पादन च्यानल बढाउनु पर्ने छ। अहिले हामीले तपाईँलाई भनिरहँदाखेरि म के अरे धेरै जस्तो 8वटा 10वटा नेपाली ब्रान्ड, नेपाली उत्पादन मिलेर हामीले कमन आउटलेटहरू खोलिरहेका छौँ। नेपाल यो काठमाडौँमै 10-11वटा छ, सबैतिर गरी अब 17-18वटा जति भइसक्यो होइन।
भिरकुटी मोडल जस्ता आउटलेटहरू,
जस्तो यो साड्डो बाटोमा छ एउटा होइन, सेल्सबेरीमा एउटा, न्यु रोडमा छ एउटा, बुद्ध मलमा छ, पोखरामा छ, बुटोलमा छ। बुटोलमा चाहिँ हाम्रो अस्ति आगो लाग्नुभयो, नेपाली ब्रान्ड मात्रै हुन्छ।
ओके, त्यहाँ सबै नेपाली ब्रान्ड छ।
अब त्यसमा चाहिँ कस्तो छ भनेदेखि हामीले यो अहिले तपाईँले किन जोड्न खोजेको भने अब त्यति गरिसकेपछि वितरण च्यानल चाहिँ अलिक खुम्च्यो नि त, आफै उत्पादन गरेर वितरणमा पुगिसकेपछि वितरण च्यानलका साथीहरूलाई मैले के भनिरहेको छु भने र मेटेरियल्समा आउनुहोस्। अहिले मैले र मेटेरियल्स 35%बाट 70% पुर्याउँछु भनेको यही तुना, यही आइलेट, यही भित्र लाउने, तपाईँले नदेखे थुप्रै त्यो के पेपर बोर्ड हुन्छ, त्यहाँबाट त्यो दह्रो पार्ने बक्रम, तपाईँले तपाईँ हामीले आमा उपभोक्ताले बक्रमका कुरा हुन्छन्, कपडाका कुरा हुन्छन्, कटन कपडाका कुराहरू हुन्छन्, थुप्रै चिजहरू छन्, ती कुराहरू उत्पादन गर्नु पर्यो। लेस पनि नेपालमा आत्मनिर्भर छैन, हामी एकदम ओपन कुरा गर्छौँ, तर अहिले लेसको फ्याक्ट्री चाहिँ बढ्दो छ।
ओके,
जस्तो त्यो पेपर बोर्डको फ्याक्ट्रीहरू बढ्दो छ, बक्सको फ्याक्ट्रीहरू बढ्दो छ, भित्री कपडाका फ्याक्ट्रीहरू बढ्दो छ, छालाका केही हदसम्म डेभलप गर्न चाहिरहेका छन्, क्वालिटी डेभलप गर्न चाहिरहेका छन्। यो नबढेर अब 70% भन्दा पुर्याउनै सकिँदैन क्या, मैले त्यो पनि रियालिटी भनेँ नि। त्यसो भएको कारणले र मेटेरियल्समा चाहिँ तुना पनि त्यस्तो सबै चाहिँ पुग्ने गरी छैन लगभग लगभग। तर यो चाहिँ छ।
कति पर्सेन्ट इम्पोर्ट गर्नुहुन्छ, कति पर्सेन्ट आत्मनिर्भर छ देशमा?
अब मलाई लाग्छ यो लेस त 6-8 महिनामै साथीहरूले अनि यो र मेटेरियल्सको कुरा चाहिँ के हुँदो रहेछ भने यस्तो फास्ट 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 हुँदो रहेछ, एउटाले कमाएको त्यस्ता यो साना देख्नलाई माइनर, इम्पोर्टेन्टको हिसाबले मेजर चिजहरू चाहिँ क्यास हुन्छ।
ओके
त्यति भइसकेपछि यस्ता कुराहरू चाहिँ मलाई लाग्छ मैले भन्दा भन्दै नै लेसहरू चाहिँ 3-6 महिनामा के अरे आत्मनिर्भर भइसक्यो होला, ओभर कम्पिटिसन भइसक्यो होला, अनि कति यो आइलेट ओभर कम्पिटिसन भइसक्यो होला, त्यहाँभन्दा भित्र त्यो अप्परका त्यो जस्तो अप्पर काट्ने बनाउने डिजाइन बनाउने आदि गर्ने यो स्पोर्ट्सका अप्पर बनाउनेहरू अब भइसक्यो, सबै फटाफट फटाफट छिटो हुँदो रहेछ।
ओके
यो तयारी प्रडक्ट बनाउने भन्दा र मेटेरियल्स बनाउनु चाहिँ एउटाले गर्दा अर्को, अर्कोले गर्दा अर्को छिटो कम्पिटिसन हुँदो रहेछ। त्यसो भएको कारणले छिटो छिटो हुन्छ यो।
ओके, नेपालमा धेरैवटा फ्याक्ट्रीहरू बन्द हुने अवस्था छ। तपाईँहरूले उहाँहरूलाई सस्टेन गर्नको लागि के कस्तो सपोर्ट र के कस्तो पोलिसीमा सपोर्ट गरिरहनु भएको छ र कतिवटा आउटलेटहरू त बन्द भएको पनि केस छ। रेपुटेड ब्रान्डकै नेपालका जुत्ता ब्रान्डको आउटलेटहरू बन्द भइसकेको केस पनि मेरो आँखाले देखेको छु। किन सस्टेन भइरहेको छैन नेपाली ब्रान्ड? एउटा आउटलेट मात्रै खोलेर सिङ्गल प्रडक्ट मात्रै राखिरहँदा।
ए मैले भन्छु, त्यसमा जाँदैछु। पहिलो कुरो त आजको मितिमा नेपालमा उद्योग औद्योगिक इन्भाइरोमेन्ट होइन। म यहाँ हामी जहाँ पुगेका छौँ, फुटवेयरको सेक्टर जहाँ पुगेको छ, यसमा साँच्चीकै केही गरियो भन्ने जस्तो लाग्छ। आज ट्रेन्ड चेन्ज भइरहेको छ। तपाईँलाई अर्को पनि भित्री कुरा भनिदिउँ, तपाईँले हामीलाई थाहा पाउँदाखेरि 5 वर्ष 10 वर्ष अगाडि छाला जुत्तावाला भनेर चिनिन्थ्यौँ हामी।
ओके,
आज मलाई लाग्छ 80-90%, 80 ओभर पर्सेन्ट चाहिँ स्पोर्ट्स सुज कन्जम्सन हुन्छ। अहिले हामीले भनेको निर्यात गर्ने चिजका लगभग लगभग त्यो पनि 90-95% चाहिँ स्पोर्ट्स सुजहरू नै निर्यात हुन्छन्, होइन?
तर नेपालमा लगाउँदाखेरि स्पोर्ट्स सुज धेरै लगाइन्छ कि पार्टी सुज धेरै लगाइन्छ?
एकादेखि बाहेक स्पोर्ट्स सुज 70% चाहिँ स्पोर्ट्स सुज क्याटेगोरीको जुत्ता धेरै लगाइन्छ पार्टी सुजभन्दा, 70% चाहिँ।
तर रेगुलर अफिस जाने मान्छेहरूले त फेरि तपाईँको यो पार्टी सुटहरू धेरै युज हुन्छ नि त।
अब म तपाईँसँगै कुरा गर्छु, तपाईँ ठ्याक्कै कस्तो नेचरको हुनुहुन्छ भन्ने थाहा छैन। मौका पऱ्यो भनेदेखि अफिसमै जुत्ता राखेर हिँड्ने चलन भइसक्यो। जुत्ता त 4 जोडी हुन्छ क्या हजुर।
ओके,
बिहान कुद्दाखेरि लाएको जुत्ता खोलेर अर्को जुत्ता लाएर अफिस गएर पार्टी सुज चाहिँ अफिसमै लाउँ जस्तो भइसक्यो। यो हाम्रो लागि गौरवको कुरा हो, किनभने धेरै जोडी जुत्ताको खपत भइरहेको छ नि। जुत्ता आज
तपाईँको फ्याक्ट्रीले प्रोडक्सन गरेको जुत्तामा स्पोर्ट्स सुज धेरै प्रोडक्सन गर्छ कि पार्टी सुज धेरै प्रोडक्सन गर्छ?
अब जुत्ता आज चाहिँ के भएन भनेदेखि खुट्टाको सुरक्षाको लागि मात्रै भएन, फेसनका लागि भयो। हामीले रन सुजले चाहिँ कम्प्लिट फुटवेयर प्रडक्ट हो, तर रन आफैमा नाम पनि स्पोर्टी भएको कारणले स्पोर्ट्स सुजमा यो विशेष गरी केटाहरूले लाउने स्नेकर्स आदिहरू जुत्ताहरू बढी बनाउँछौँ, तर हामी सबै कम्प्लिट भेराइटी बनाउँछौँ। नेपाल सानो छ।
तपाईँ र अरू जुत्ता कम्पनीमा के फरक छ? रन सुज नै किन किन्नु पर्यो?
अब यस्तो छ, मैले एकदम धेरै भन्न मिल्दैन, म एसोसिएसनको अध्यक्ष भएको कारणले, तर मेरो आफ्नो प्रडक्ट भएको कारणले अध्यक्ष भएको हो, त्यसो भएको कारणले भन्न नि मिल्छ।
ओके
हामीले चाहिँ के छ भने युथलाई टार्गेट गरेर बनाउँछौँ एउटा, अनि अर्को चाहिँ रन सुज चाहिँ कम्प्लिट फुटवेयर सोलुसन हो।
ओके
रन सुजभित्र छिर्नु भने एउटा सोरुम चलाउन सक्नुहुन्छ तपाईँले जोकैसँग पनि। अनि रन सुज सर्वसुलभ छ, नेपालका सबै ठाउँमा पाउनुहुन्छ। अनि फेसन अनुसारको हामी अपडेट गरिराखेका छौँ।
ओके, यहाँ महिलाले लगाउने सुज र पुरुषले लगाउने सुजको कस्टिङमा किन फरक छ?
यसलाई अलि भित्रबाट जाउँ। पहिलो कुरो त मानसिक रूपमा तयार गर्नुपर्ने जरुरी छ महिलाहरूलाई।
ओके
हामी नै अहिले ठगिरहेका छौँ। एउटा स्पोर्ट्स सुज बनाउँछौँ, कस्टिङमा 5% 6% मात्रै फरक पर्छ, हामीले प्राइजिङमा चाहिँ 30% 40% फरक राखेर बेच्नुपर्छ। किनभने लेडिजको र जेन्ट्सको बराबर राख्यो भने बिक्दै बिक्दैन, लेडिजको नभए जेन्ट्सको बिक्दैन, लेडिजकोबाट त नाफा होइन, कहिलेकाहीँ बिइपीबाट तलतिर गइन्छ।
ओके,
हेर्नुहोस् है, त्यसो भएको कारणले मानसिक रूपमा लेडिजको पनि म आम यो महिला दिदीबहिनीहरूलाई के भन्छु भने लेडिज र जेन्ट्सको उस्तै हो, बराबर तिर्ने कमाउने सबै थोक गर्नुपर्छ। अनि अर्को चाहिँ कतिपय कुराहरू चाहिँ यहाँ समस्या छ। पहिला चाहिँ लेडिज, अहिले चाहिँ जेन्ट्सको नि भयो। पहिला चाहिँ लेडिजको फेन्सी आइटम भएको कारणले, फेसनेबल आइटम भएको कारणले अलि सस्तो बनाउने, अलि छिटो फाट्ने बनाउने र अलि छिटो छिटो अलि सस्तो सस्तोमा बेच्ने चलन, किन्दा पनि विशेष गरी अब अहिले त त्यस्तो छैन। अब अहिले एउटा क्याटेगोरीको स्पोर्ट्स सुजहरू किन्ने या अफिसियल किन्नेहरूले त त्यस्तो छैन। त्यहाँदेखि अलि फेन्सी माल किन्ने चाहिँ धेरै के लाउने होइन, सस्तो किनौँ यार भन्नुहुन्छ क्या लेडिजहरूले। अनि त्यही अनुसारले उद्यमी व्यवसायीहरू पनि त्यही अनुसारले मेन्टली प्रिपेयर हुन्छ।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रा दर्शक महानुभावहरू जसले how to make Nepal हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँको नाम गम्भीर छ, how to make Nepal. गहिरिने हो भनेदेखि भन्नै सकिँदैन, भकानिनुपर्छ होइन। नगहिरिने भयो भनेदेखि भित्र नछोइकन बोलेर के फाइदा छ? साँच्चैकै के हो भने how to make नेपाललाई केही न केही सार्थक बनाउने हो भने तपाईँ जहाँनिर खडा हुनुहुन्छ त्यहीँबाट गरौँ, म जहाँनिर छु त्यहीँबाट गरौँ,
हामी सबै मिलेर गरौँ।
केही न केही जे भए पनि नेपाललाई नै आत्मनिर्भर बनाउने या नेपाललाई नै विकसित बनाउने, नेपाललाई नै समृद्ध बनाउने, नेपालीलाई नै सजिलो हुने केही न केही काम त गरौँ। एक एक गरी सम्भावना छ। र सबैभन्दा बढी नेपालमा वर्किङ कल्चर डेभलप गरौँ। त्यो पब्लिकली गर्ने कुरा हो, सरकारले मात्रै होइन। How to make Nepal भन्ने हो भनेदेखि म त विदेशमा गएर काम गरेको छैन, मैले सुनेको मात्रै अनुभव गरौँला। नेपालमा काम गर्ने कल्चर छैन, त्यसो भएको कारणले विदेशमा जसरी काम गरिन्छ त्यस्तै गरी नेपालमा मात्रै काम गर्यो भने पनि how to make Nepal हुन्छ।
घन्टा सिस्टममा पेमेन्ट गर्ने सिस्टम डेभलप भयो भने के हुन्छ होला?
त्यो मात्रै होइन, भावनात्मक रूपमा रिजल्ट आउने गरी काम गर्नु पऱ्यो क्या, रिजल्ट आउने गरी काम गर्नु पऱ्यो एउटा। अर्को कुरो होइन, अब त डिसब्यालेन्स भइसक्यो नेपाल त। त्यसरी आयो कुरा गर्नु भने त डिसब्यालेन्स कसरी भयो भनेदेखि काम गर्ने मान्छे काम गर्न चाहँदैन, पे गर्ने मान्छे राम्रो पे गर्दैन, त्यो पे गरेको मान्छेले निर्वाह हुँदैन, त्यो काम गरेको मान्छेले त्यो पे गरे जति पनि रिजल्ट आउँदैन।
ओके,
डिसब्यालेन्स भइसक्यो। यो सरकार र सम्बन्धित पक्ष हामी एकदम धेरै गम्भीर भएन भने जति यो मैले अहिले जति हल्का रूपमा भनेको छु यो कुरो धेरै गम्भीर छ।
जाँदा जाँदै नेपाल सरकारलाई के ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
नेपाल सरकार त मैले भने नि अहिले भर्खर भनेको जस्तो काम गर्ने मान्छेले जति पे गरिरहेछ, जति तलब पाइरहेछ त्यसले निर्वाह नहुने छ। अनि काम गर्ने मान्छेलाई जति पैसा, जस्तो नेपाल सरकारकै त कर्मचारीदेखि निजी क्षेत्रसम्मलाई जति पैसा पाइरहेछ त्यसको निर्वाह नहुने भएछ। जो कर्मचारीले जति डेलिभरी दिइरहेछ त्यसले पैसा पाएको भन्दा पनि आधी दिइरहेको छ डेलिभरी पनि। त्यसो भएको कारणले सरकारले के म्याचिङ गरिदिनु पऱ्यो भनेदेखि सबैभन्दा पहिला वर्किङ कल्चर डेभलप गरिदिनु पऱ्यो, रिजल्ट ओरिएन्टेड पेइङ गरेर नेपाललाई केही न केही विकसित गर्नु पऱ्यो। र नेपालमा अर्थ केही गर्नु पर्दैन, जे जे अक्षर अहिलेसम्म लेखेको छ, नीति नियम छ, त्यसलाई कार्यान्वयन गरिदियो भन्न चाहन्छु म सबै क्षेत्रमा।
ओके, अन्तिममा नेपाललाई तपाईँको नेतृत्वमा जुत्तामा कहिले आत्मनिर्भर बनाउनुहुन्छ?
चोरी पैठारी बन्द रोकियो भनेदेखि, चोरी पैठारी रोकियो भनेदेखि चोरी पैठारी रोकिएको 6 महिनाभित्रमा,
2000 कति सालभित्र भनेको मतलब 2081मै सम्भव छ यो कुरा।
यो चोरी पैठारी रोकिएको 6 महिनाभित्रमा हामी आत्मनिर्भर बनाउँछौँ। आत्मनिर्भर भनेको 85% हो।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। मेरा कुरा यसरी खुल्ला रूपमा आम उपभोक्ताहरूलाई हामी सबैजनालाई राख्ने मौका दिनुभयो, तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि धन्यवाद।
Thank you. दर्शक महानुभावहरू, आज मैले कार्यक्रममा विभिन्न किसिमका कुराहरू देखाएँ। यो देशमा जुत्ताले आत्मनिर्भर कहिले हुन्छ त? पक्कै पनि हामीले उत्पादन गरेको जुत्ता हामीले नै लगाउने हो भन्ने एउटा अभियानका साथ दिनरात मेहनत गर्नुहुने त्यो टिम जोसँगको विशेष अन्तर्वार्ता मैले कार्यक्रममा देखाइसकेको छु। अब तपाईँ बजारमा जुत्ता किन्ने प्लान गर्दै हुनुहुन्छ भने नेपाली ब्रान्ड नै किन्नुहुनेछ भन्ने एउटा विश्वासका साथ पनि यो कार्यक्रम हामीले लाइभ गरिरहेको छौँ। हामीले यो देश बनाउनको लागि यही देशको सामग्रीहरूलाई प्रयोग गर्नुपर्छ, जबकि यो देशको जनशक्तिलाई पुग्ने जुत्ताहरू नेपालका फ्याक्ट्रीले प्रोडक्सन गर्न थालिसके भने अब बाहिरका ब्रान्डहरू किन प्रयोग गर्ने? आजको कार्यक्रमबाट यो कुरा प्रष्ट भइसकेको छ। हो, यस्तै व्यक्तित्वहरू जसले देशको लागि काम गरिरहनु भएको छ, देशको अर्थतन्त्रको लागि काम गरिरहनु भएको छ, देशको जनताको आवश्यकता पुरा गर्नको लागि काम गरिरहनु भएको छ, त्यस्ता व्यक्तित्वलाई यस कार्यक्रममा लिएर आएर यस्तै गरी बहस गर्नेछौँ र दर्शक महानुभावहरूलाई यो देश बनाउनुपर्छ भन्ने जुन अभियानमा जोडिनको लागि पनि हाम्रो कार्यक्रममा साथ दिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम हाम्रो माउन्टेन टेलिभिजन एचडीको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ भने फेसबुक पेजमा पनि यो कार्यक्रमका केही क्लिपहरू हामीले राखिसकेको छौँ र माउन्टेन टेलिभिजन एचडीमा प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म म एनके शरदको साथमा यो कार्यक्रम आउने गर्छ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। पुनः सोमबार 6 बजेदेखि 7 बजेसम्म भेटिनेछु। अहिले भने नमस्कार,